ओली सरकारको 14 महिनामा सबैभन्दा ठुलो उपलब्धि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय।
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
फेसबुक सञ्चालक मेटाले आवश्यक कागजात नेपाल सरकारसँग मागेको छ। सामाजिक सञ्जाल बन्दको व्यापक विरोध, विनाशकाले विपरीत बुद्धि।
सरकारको विनाशकाले विपरीत बुद्धि हो।
सरकारको तर मार्ने तरमाराहरू बाहेक सबैले विरोध गरेका छन्। स्वयं सत्तारूढ दल नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला र गगन थापाले समेत विरोध गरेका छन्।
तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा।
सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ। सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गर्नुपर्छ। सरकारले 26वटा सामाजिक सञ्जाल कुन कुन बन्द गर्दैछ अनि कुन कुन खुल्नेछ यो हेरौँ। सामाजिक सञ्जाल बन्द गर्न अदालतले आदेश दिएको हो कि रवि लामिछाने, बालेन शाहहरू जनताको मनमा बस्दै गएर सरकार डराएको हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भनिन्छ विनाशकाले विपरीत बुद्धि। ओली सरकारको 14 महिनाको सबैभन्दा उपलब्धिमूलक काम भनेकै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्ने। आधार मान्ने केलाई? अदालतको आदेशलाई। आधार मानेको छ कानुनलाई, आधार बनाएको छ व्यवस्थित गर्ने। यो व्यवस्थित होइन, यो त बन्द हो, यो नियन्त्रणमुखी हो, निषेध गरेको, यो नियमन होइन। नियमनको पक्षमा हामी पनि छौँ। यो त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गरेको हो। यो लोकतन्त्र र अहिले प्रविधिको युगको उल्टो बाटो हिँडेको हो, स्पष्ट छ। अब यस्ता कुरामा टेकेर सरकार अगाडि बढ्छ, अदालतको आदेश भन्छ। गिरिबन्धुमा अदालतको आदेश के थियो? अदालतको आदेश मान्यो ओली सरकारले? विदेशमा बस्ने नेपालीहरूको विषयमा अदालतले के आदेश गरेको छ त्यो कुरा अहिलेको सरकारले टेरेको छ, गरेको छ? गर्दैन। तर कहाँनिर गर्छ भने जहाँ आफ्नो विरोध हुन्छ, जहाँ आफ्ना कुहरकतहरू, करतुतहरू जहाँनिर भण्डाफोर हुन्छ, मन्त्रीहरू घुसको डिल गर्छन्, अडियो बाहिर आउँछ, सरकारको टाउको दुख्छ। हो, यस्ता गतिविधि नहुन्, हाम्रा भण्डाफोर नहुन्, हाम्रा करतुतहरू बाहिर नआउन् र हामी चाहिँ सत्ता कब्जा गरिरहौँ, जनतालाई झुटको भ्रम फैलाइरहौँ, सरकार बनाउँदा दुई ठुला दल मिलेर लोकतन्त्रमा सरकार बनाऊ, 7वटा बुँदा बनेर जनतालाई ठगौँ, देखाउँ, 14 महिनासम्म ती 7वटा बुँदामा एक अक्षर पनि काम नगरौँ। हो, यही हो अहिलेको सरकारको प्रमुख उद्देश्य। यो भण्डाफोर हुने भयो, भण्डाफोर गर्न मिलेन। केही खुसी देखिएका छन् फेरि, हेर्नुहोस् है, जसले अहिलेको सरकारको तर मारिरहेका छन्, कतिपय मिडियामा आबद्धहरू पनि तर माराहरू यहाँ देखिएका छन्। उनीहरूलाई जनताले विश्वास गर्दैनन्, जनताले पत्याउँदैनन्, किनभने उनीहरूलाई सत्य तथ्य समाचार भन्दा पनि आफ्नो फाइदाको समाचार चाहिएको छ। कतिपयलाई पत्रकार बनेर, एउटा राम्रो पत्रकार बनेर आफ्नो करियर बनाउने उद्देश्य छैन, एउटा झोला बोक्ने झोले बन्नु छ। नेतालाई म चाहिँ तिम्रो हनुमानगिरी गर्छु, म चाहिँ साँच्चै तिम्रो झोले हुँ भनेर विश्वास दिलाएर केही फाइदा लिनु छ। त्यस्ताहरूले पनि अहिले के गरिरहेका छन् भने अहिलेको सरकारको यो कदमलाई समर्थन गरिरहेका छन्। तीदेखि बाहेक कोही पनि छैन। स्वयं सत्तारूढ दलमै अहिले विवाद देखिएको छ, कङ्ग्रेसभित्र विवाद छ। महामन्त्री गगन कुमार थापादेखि डाक्टर शेखर कोइराला अहिले यो कदमको विरुद्धमा छन्। अहिले जानकारी आइरहेको छ कि फेसबुक सञ्चालक संस्था मेटाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग कम्पनी दर्ताका लागि आवश्यक कागजातको विवरण माग गरेको छ। यो समाचार आएको छ। अब यो के हो, यसको डेप्थ के हो, अब कसरी अगाडि बढ्छ त्यो हामीलाई थाहा छैन। तर अहिलेको सरकारको नियत सिधा सिधी तानाशाह देखिन्छ।
तानाशाही बाटोमा, तानाशाहको बाटोमा अहिलेको ओली सरकार प्रष्टसँग हिँडेको छ। विश्वको इतिहास हेरौँ, राष्ट्रवादको मुखुन्डो लगाउँछ तानाशाहले अनि सवार गर्छ। हेर्नुहोस् है, फेसमा मुखुन्डो लाउँछ राष्ट्रवादको अनि हरकत हुन्छ देश र जनता मारा। अहिलेको सरकार त्यही देखिएको छ। कानुनमा आउनुपर्छ, ठिक छ, यो सबै कुरा सम्भव पनि हुँदैन। आओस्, आउनुपर्छ हामी भन्छौँ। अब एउटा काम गरौँ, बाटो पिच गर्न बन्द गरौँ, बाटो बनाउन नै बन्द गरौँ। किनभने जुन अलकत्रा आउँछ नि बेटोमिन, त्यो जुन देशले पठाउँछ, जहाँबाट जुन कम्पनीबाट आउँछ, त्यसको आधिकारिक डिलर नेपालमा छैन। कन्ट्याक्टमा ल्याइन्छ, मगाइन्छ, चाहे सरकारले मगाओस् चाहे निजी कम्पनी, ठेकदार कम्पनीले, कन्स्ट्रक्सन कम्पनीले मगाउन्। अब के गर्ने? अलकत्राको प्रयोग बन्द गर्ने? गरौँ बन्द, गर सरकार बन्द गर, अलकत्रा आयातमा पनि प्रतिबन्ध लगा, भन हे अलकत्रा कम्पनी, तिमीहरूले आधिकारिक रूपमा औपचारिक रूपमा नेपालमा बेटोमिनको अलकत्राको डिलर राख, होइन भने अलकत्रा यहाँ पठाउन पाउने छैनौ र खबरदार प्रयोग गरेर होला। कन्स्ट्रक्सन कम्पनीलाई पनि भन सरकार, हामी सरकारलाई आग्रह गर्छौँ, यति हो गर्न बाँकी। त यसरी कहाँ पुगिन्छ? कहाँ पुग्ने योजना हो? देश त बिग्रियो बिग्रियो, अब केही सप्रिनका लागि भण्डाफोर गरेर, खबरदारी गरेर, जनता सुसूचित भएर, राम्रा राम्रा उम्मेदवारहरूलाई जिताएर, राम्रा राम्रा उम्मेदवारहरूले शासन र सत्तामा गएर केही परिवर्तन हुन्छ कि भन्ने आशाले आज जनता बसिरहेका छन्। आफ्ना विचार र अभिव्यक्ति सामाजिक सञ्जालमा लेख्छन् त के बिग्रियो? नियमन नगर भनेको छैनौँ हामीले। आज नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेको छ, नियमन नगर भन्ने पक्षमा हामी पनि छैनौँ। अनलाइन टिभी पत्रकार सङ्घ पनि त्यही भन्छ, हामी त्यसैमा छौँ। तर नियन्त्रण गर्न खबरदार पाइँदैन, निषेध गर्न पाइँदैन, बन्द गर्न पाइँदैन। अनि अहिलेको सरकारको लियाकत कूटनीतिमा खै? प्रविधि नीति, विदेश नीति भन्ने हुँदैन, कहाँ गयो? प्रविधिमा पनि त एउटा प्रविधि कूटनीति भन्ने हुन्छ, त्यसको लागि पहल गर्न सक्यो सरकारले। यो खालको मुडे बल अहिलेको ओली सरकारले देखाएको छ। त दर्शकवृन्द, यो निर्णय गरिसकेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया सामु बोलेको यो भिडियो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागु हुन्छ।
हुन्छ, यो आजैबाट लागू हुन्छ के हुन्छ?
यो दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुल्ला हुन्छ।
फेरि सक्रिय हुने भयो।
किन मेटा मात्रै भन्नुहुन्छ? हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25 वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले राष्ट्रिय सभामा छलफलकै क्रममा छ। तर एउटा निर्देशिका र के को नाममा सरकारले यस्ता खालका निर्णय गर्छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त्यही कुरा सामाजिक सञ्जालमा लेखेका छन्।
गगन कुमार थापाको यो विज्ञप्ति यहाँहरू समक्ष हामी विज्ञप्ति भनौँ स्ट्याटस सामाजिक सञ्जालमा लेखेको हामी स्क्रिनमा पनि देखाउनेछौँ, पढेर सुनाउँछौँ। सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ, सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गर्नुपर्छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनिच्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानुनी प्रबन्ध गर्न भनेको छ। यसको हवाला दिँदै निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिटो बनाउने हो। सामाजिक सञ्जाल सम्बन्धित कानुन राष्ट्रिय सभामा विचाराधीन छ, त्यसमा छिटो काम गरेर उपयुक्त कानुन निर्माण गरौँ। आजको दिनमा सामाजिक सञ्जाल नागरिकहरूलाई आफ्ना अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाफदेही बनाउन महत्त्वपूर्ण मञ्च प्रदान गर्ने माध्यम बनेको छ। सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विविध विषय र आम मानिसको दैनिकीसँग जोडिएको छ। समाजमा सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित पार्छ। सामाजिक सञ्जाल बन्द गर्ने विषय साइबर जोखिमसँग समेत जोडिएको छ। हामीले यस विषयमा सन्तुलित र विवेकपूर्ण भएर सोच्नुपर्छ। त्यसैले सरकारसँग पुनः आग्रह छ, यो निर्णय पुनर्विचार गरियोस्। सामाजिक सञ्जाल सुरक्षित बनाउन, दुरुपयोग रोक्न र नियमन गर्नको लागि सम्बन्धित कानुनलाई छिटो निर्माणमा तदारुकता देखाओस्। यो गगन कुमार थापाको यो स्ट्याटस हो। अब अर्को विज्ञप्ति यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ, नेपाल पत्रकार महासङ्घको प्रेस विज्ञप्ति। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालमा दर्ता सूचीकरण नभएका सामाजिक सञ्जाल बिहिबारदेखि नै बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन ल्याउने देखिएकोले सरकारी निर्णयप्रति महासङ्घ असहमति जनाउँदछ। कुनै विकल्प बिना सामाजिक सञ्जाल बन्द गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आउने मात्र नभई नागरिकको सूचनाको हक समेत प्रभावित हुन सक्ने पक्षलाई सरकारले ध्यान दिन नसकेकोमा महासङ्घ आश्चर्य प्रकट गर्दछ। महासङ्घ सामाजिक सञ्जाल नियमनको पक्षमा छ, तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि माध्यम नियन्त्रणको कदमलाई कदापि स्वीकार गर्दैन। अत नागरिकको सूचनाको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै तत्काल सामाजिक सञ्जालमाथिको नियन्त्रण हटाउन महासङ्घ सम्बद्ध पक्षसँग जोरदार माग गर्दछ। त दर्शकवृन्द, हामीले नेपाल पत्रकार महासङ्घको यो विज्ञप्ति पनि पढेर सुनाएका छौँ। अब यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। डाक्टर शेखर कोइराला नेपाली कङ्ग्रेसका वरिष्ठ नेता, माननीय सांसद, माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदी हो। अमनलाल मोदीले डाक्टर शेखर कोइरालालाई आज सदनमा यो अन्तिम फोटो पनि हुन सक्छ, सरकारले यो खालको हरकत गरेको छ डाक्टर साहब, एउटा फोटो खिचेर फेसबुकमा हालौँ भनेर अमनलाल मोदीले डाक्टर शेखरको आफूले सेल्फी लिँदै फोटो खिचेका छन् र त्यहाँनिर नेपाली कङ्ग्रेसकै अरू दुईजना माननीय पनि छन्, सञ्जय गौतम र राजेन्द्र बजगाई। त्यो तस्बिर जुन खिचिएको छ त्यो तस्बिर यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। अमनलाल मोदी माननीयले आफ्नो फेसबुकमा राखेको स्ट्याटस र त्यो तस्बिर पनि यहाँहरूले हामीले देखायौँ। डाक्टर शेखर, राजेन्द्र बजगाई र सञ्जय गौतम त्यहाँ सँगै देखिन्छन्। त दर्शकवृन्द, यति फोटो खिचेर सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि बाहिरिने क्रममा छोटो प्रतिक्रिया दिएका छन् अमनलाल मोदी र डाक्टर शेखर कोइरालाले। यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विरोध गरेका छन्। यो पनि हेरौँ।
सुनिरहनु उहाँको भनाइ के हो, जनताको कुराहरू जुन तरिकाले एउटा चाहिँ लोकतन्त्र महत्त्व जुन जनताको अधिकार छ त्यो पनि एउटा चाहिँ सरकारले प्रतिबन्ध नहुँदा यसको विरोधको रूपमा सामाजिक सञ्जालमा उहाँले नै चाहिँ विरोध गर्नुभएको छ। बोल्ने नबोल्ने दाइको कुरा हो। तसर्थ यो देशको लोकतन्त्र, मिडिया, विभिन्न सामाजिक सञ्जाल समाजको एउटा चाहिँ के लोकतन्त्रसँग महत्त्वपूर्ण पाटो हो। कसैलाई चाहिँ प्रतिबन्ध लाउने, कसैको चाहिँ मानव अधिकारको चाहिँ सुनिश्चिततालाई चाहिँ तपाईँलाई अधिकार हनन गर्ने, योभन्दा यो सरकारको झन्झनै दुई तिहाईको सरकारले यो गर्नु हुँदैन थियो। सरकारले राम्रो काम गरेनन्। सरकारले राम्रो काम गरेको भए त सबैले वाइ वाइ दिन्थ्यो। यस्तै यस्तै काम सरकारले गरिराखेका छन्।
जस्तो नि डाक्टर साहब, यो प्रत्यक्ष ज्ञानेन्द्र शाहको शासनमा पनि सेन्सरसिप पनि भएको थियो, अलिकति कडाइ पनि भएको थियो। यसरी ठप्पै त त्यतिखेर पनि भएको थिएन, अहिले त ठप्पै बनाउने निर्णयमा आयो भन्ने आयो कुराहरू।
होइन, तपाईँहरू किन त्यस्तो कुरा गर्नुहुन्छ? यो त्यस्तो होइन। हामीहरूले एउटा तस्बिर अहिले फ्ल्यास गरेका छौँ, उहाँले हाल्नुभएको छ सामाजिक सञ्जालमा, क्याप्सन पनि छ, त्यो पढ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ।
डाक्टर शेखर र अमनलाल मोदीको यो प्रतिक्रियापछि अब यहाँलाई हामी स्क्रिनमा देखाउँदैछौँ कुन कुन सामाजिक सञ्जाल अब हामीले चलाउन सक्छौँ र कुन कुन सामाजिक सञ्जाल चाहिँ सरकारले बन्द गर्ने तयारी गरेको हो। यो स्क्रिनसट हेर्नुहोस्।
अहिलेको ओली सरकारले यो जुन निर्णय गरेको छ, अहिले चौतर्फी व्यापक यसको विरोध भएको छ, घर घरमा विरोध भएको छ, युवा युवाले विरोध गरेका छन्, महिला गृहिणीहरूले विरोध गरेका छन्, आमा बुबा सबै वर्गले अहिले व्यापक विरोध गरेका छन्। त दर्शकवृन्द, त्यसैले गर्दा होला स्वतन्त्र माननीय अमरेश कुमार सिंह भन्छन् विनाशकाले विपरीत बुद्धि। यो अहिलेको सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई के भन्दैछन् यो सुनौ।
के भने सरकारको विनाशकाले विपरीत बुद्धि हो। यो सूचना सञ्चारको युगमा सामाजिक सञ्जाल बन्द गर्ने जुन उहाँको एमाले, नेकपा एमालेको महासचिव र प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले पहिले स्टेटमेन्ट दियो, यो सरकार नियम कानुनले चल्छ कि महासचिव र राजनीतिक सल्लाहकारको आदेशले चल्छ, यो पनि बुझ्न सकिन्न। दोस्रो कुरा के भने आज सामाजिक सञ्जाल जनताको सूचनाको पहुँचको सबभन्दा सजिलो साधन थियो। युवाहरूको लागि, अध्ययनको लागि, इभन सामग्रीको लागि पनि सबभन्दा सजिलो साधन थियो। गुगलदेखि लिएर आखिर यसको खालि दुरुपयोगको पाटो मान्छे देख्छ, तर यसको सदुपयोग जुन भइरहेको थियो, मान्छेले कुनै विकट ठाउँमा कुनै घटना हुने बित्तिकै तुरन्तै then and there जानकारी त्यो पुलिसलाई पनि पहुँचिन्थ्यो, पुलिसलाई थाहा नहुने कुरा पनि त्यहाँ मान्छे मोबाइलमा खिचेर पनि भिडियो राखिदिन्थ्यो या घटना राखिदिन्थ्यो। साथसाथै के हुन्थ्यो भने युवाहरू, यो त मलाई लाग्छ कि यसमा त युवाहरूलाई आह्वान गर्नुपर्छ, युवाहरू आफै सडकमा आउँछन्, किनकि सामाजिक सञ्जालको प्रयोगकर्ता सबभन्दा बढी युवाहरू हुन्, विद्यार्थीहरू हुन्। विद्यार्थीहरूको पढाइको सामग्रीहरू युट्युबहरूदेखि अन्य च्यानलहरूमा आउँछन्। तेस्रो कुरा के भने सरकार आतिसकेको छ, यो उल्टो गतिले चलिरहेको छ।
अब प्रश्न आउँछ, आखिर ओली सरकारले यो निर्णय किन गरिरहेको छ? कङ्ग्रेस र एमालेका केही, सबै होइन है, फेरि एमालेका पनि सबै छैनन् यसको पक्षमा। गोकुल बास्कोटाले विरोध गरेका छन्, अरू पनि छन्, कङ्ग्रेसका पनि कसले विरोध गरिरहेका छन्, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। त आखिर यो खालको निर्णय अहिलेको ओली सरकारले किन गरिरहेको छ? हामीलाई सूचना आए अनुसार महामन्त्री द्वय र डाक्टर शेखर कोइराला पक्षको यसमा सहमति थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले देउवाजीसँग, कङ्ग्रेस सभापतिसँग के गर्ने भनेर सरसल्लाह गर्दा देउवाजीको चाहिँ यसमा समर्थनै थियो भन्ने कङ्ग्रेसी जनले नै हामीलाई बताएका छन्। त यसले के देखिन्छ भने देउवाजी र ओलीजी मिलेका छन्। र अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा सबैभन्दा बढी विरोध कसैको हुन्छ भने सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीजीकै देखिन्छ। र त्यसपछि कङ्ग्रेस सभापति पनि असक्षम सभापति भन्दै व्यापकै विरोध देखिन्छ। त्यसैले गर्दाखेरि ओलीजी र देउवाजी मिलेर नै यो ल्याएको। अहिले माओवादी पनि यसको विरुद्धमा छ, प्रतिपक्षीहरू यसको विरुद्धमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय अशोक चौधरीले आज सदनमै बोलिसकेका छन्। राप्रपा पनि यसको विरुद्धमा छ, स्वयं कङ्ग्रेसकै पनि एउटा तब्का विरोधमा छ। भनेपछि यो सम्पूर्ण परिस्थितिले के डिक्लेयर गर्छ भने ओलीजी र देउवाजी यसमा मिलेका छन्। सायद उहाँहरूलाई डर पनि छ, अब 84मा राम्रो काम गरेर मत जित्ने कि जनताको मन जित्ने कि अब विरोधीको मुख बन्द गरेर अगाडि बढ्ने। अब दुई बाटो मध्ये एउटा बाटो मात्रै यो सरकारसँग छ। कति दिनसम्म मुख थुन्दै जाने हो थाहा छैन, कति दिनसम्म विरोधीहरूलाई कर्याबजा पार्ने हो थाहा छैन। तर अहिले जसरी अहिले रवि लामिछाने, बालेन शाहहरूको जुन पछिल्लो समयमा क्रेज बढेको छ, त्यो बढेको कारणले गर्दा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको पनि माहौल अहिले राम्रो आएको छ। हस्ताक्षर पनि अहिले 40 लाखभन्दा बढीले गरिसकेका छन्। त यो सम्पूर्ण गतिविधि हेरेर नै के सरकार डराएको हो? त सरकारलाई हामी भन्न चाहन्छौँ, यदि तिमी 84मा जित्न चाहन्छौ भने जनताका काम गर, जनतालाई यसरी घर घरमा प्रयोग हुने चिजहरू बन्द गर्दै नहिँड, 50वटा बहाना बनाएर। यो जतिसुकै तिम्रा नजिककाहरूले प्रशंसा गरे पनि, चाहे मिडियाका नाममा, चाहे पत्रकारका नाममा, चाहे तिम्रा नजिकका कार्यकर्ताको नाममा, जनताले पत्याउनेवाला छैनन्। कति दिन बन्द गर्छौ? काम गर न, घोषणापत्रमा लेखेका कुरा अक्षरश पुर्याउन हिँड। यी हेर्नुहोस्, घोषणापत्र हामीले 79मा के के भनेका थियौँ, आज यति पुरा गऱ्यौँ, यति कुराहरू हामी प्रयासरत छौँ, परिस्थिति यस्तो छ, बुझाउन। खै घोषणापत्र? कङ्ग्रेस एमाले मिल्ने, दुई ठुला दल मिल्ने हामीले डे वानदेखि भनेका छौँ। यो लोकतन्त्रको कल्चर होइन, तानाशाहको पहिलो यो पाइला हो। हामीले भारतकै उदाहरण पनि दिएका थियौँ। नरेन्द्र मोदी र राहुल गान्धी मिल्यो भने के हुन्छ? के हुन्छ? कङ्ग्रेस आई र बीजेपी मिलेपछि सकिएन। यो तानाशाहको कदम हो। कङ्ग्रेस एमालेको गठबन्धनले तानाशाहलाई जन्म दिन्छ। हेर्दै जानु होला भनेको देख्यो कि देखेन? 7वटा बुँदा त हामीले झुक्याइयो, कहाँ छ अत्तो पत्तो छैन। गर न काम, गर्ने काम गर्नु छैन। खै डेडिकेटेड ट्रङ्क लाइनको पैसा खै उठेको, सहकारी पीडितले खै रकम पाएको, कहाँ छ? त्यो त केही पनि छैन। बाटोघाटोको अवस्था त्यस्तै छ, शिक्षा स्वास्थ्य केही पनि छैन। 14 महिनामा कुनै पनि एउटा काम यो गऱ्यौँ भनेर भन्ने हिम्मत छैन, किनकि गरेको छैन। अनि के छ भन्दा यी कुराहरू भण्डाफोर हुन्छन्, मन्त्रीका भ्रष्टाचारका अडियोहरू आउनु भएन, सरकारको त त्यो चाहना छ, ल्याउनेहरूमाथि खनिन्छन्, अराजक हुन्छ। त्यसैले गर्दाखेरि यो मुख बन्द गर्ने काम हो, यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बरखिलाफ हो, नेपालको संविधान 2072 को विरुद्धको यो कदम हो, यो तानाशाही कदम हो, योभन्दा अर्को केही पनि होइन। यो परिस्थितिले यही देखाउँछ। हामी भन्छौँ बेलैमा बुद्धि आओस्, अलिअलि घर घरमा रहेका मतहरू पनि बढारिएर नजाओस्। हामी यही आग्रह गर्न चाहन्छौँ। रवि लामिछाने, बालेन शाह जस्ताहरूसँग डर लागेको हो, उनीहरूभन्दा राम्रो काम गरे भइहाल्यो नि, उनीहरूको भन्दा बढी मन जिते भइहाल्यो नि, कसले रोकेको छ काम? अब शासन सत्ताको बागडोरमा आफै बस्ने, राज्यको सारा ढुकुटी आफ्नै तालाचाबी आफै लिएर बस्ने, अनि काम चाहिँ नगर्ने, अनि कोही जेलमा गएका रवि लामिछानेको डाहा गर्ने, अब बालेन शाह स्वतन्त्र एउटा ठिङ्रिङ्ग उठेका मेयर छन् जितेका, वडा अध्यक्षहरू त प्रायः सबै दलकै होलान्, अधिकांश उपमेयर पनि दलकै होलिन्। त योभन्दा लाजमर्दो के हुन्छ? त्यति पनि देखि नसहने। रविजीहरू जेलमा पुग्दा पनि औडा छुट्ने, बालेन शाह जम्मा एकजना मेयर जित्दा पनि औडा हुने। कहाँ राम्रो काम गरौँ र गर्छु भनेर पनि गर्न दिउँ, अवरोध नगरौँ। जनताले त्यही भनिरहेका छन्। यति भन्दै देश र जनताको बारेमा सोचौँ, देश र जनतालाई शिरोधार्य गरौँ, लोकतन्त्रको सम्मान गरौँ, लोकतन्त्रको कन्टेन्ट मर्न नदिउँ, भ्रष्टाचार विरुद्ध एक हौँ, गुड गभर्नेन्स सुशासनको पक्षमा हामी उभियौँ। लोकतान्त्रिक अलोकतान्त्रिक बीचको यो द्वन्द्व अब क्रिस्टल क्लियर हुनेवाला नै छ। मुखुन्डो ओढ्दैमा हुँदैन, लोकतन्त्रवादी हुँदैन, त्यसका कन्टेन्टलाई हिफाजत र सुरक्षा गर्न सक्नुपर्छ। त्यसैले अलोकतान्त्रिक लोकतन्त्र मास्ने तत्त्वहरूलाई चाँडै नै परास्त गर्न पनि सबै एकजुट हुनैपर्छ। त्यो दिन चाँडै आउला जस्तो पनि देखिँदैछ। यति भन्दै आजको हेडलाइन विशेषबाट जय देश जय जनता भन्दै म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।